आज मिति 2083 साल श्रावण महिनाको 10 गते आइतबार, तदनुसार जुलाई 26 तारिक 2026। प्रस्तुत छ आजको राशिफल। नमस्कार एवं स्वागत छ। सदाझैँ आज पनि यहाँहरूमाझ यहाँहरूकै राशिफल र आजको दिनको बारेमा विस्तृत जानकारी सहित म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक गर्न कति पनि कन्जुस्याइँ गरिदिनु हुने छैन। भिडियोलाई एक लाइक अवश्य गरिदिनुहोला। यो निवेदनको साथमा अब भने आउनुहोस्, पहिले आजको दिनको बारेमा चर्चा गरौँ र त्यसपछि म यहाँहरूको राशिफल निवेदन गर्नेछु। आज मिति 2083 साल श्रावण महिनाको 10 गते आइतबार, तदनुसार जुलाई 26 तारिक 2026। विशेष दिवस अथवा पर्वको कुरा गर्दा आज प्रदोष व्रतको पर्व परेको छ र शुभ साइत भने कुनै पनि छैन। रौद्र नामको संवत्सर चलिरहेको छ। रवि दक्षिणमा छन्, वर्षा ऋतु हो, श्रावण महिना चलिरहेको छ र अषाढ शुक्ल पक्षको द्वादशी तिथि रहेको छ। 21 घडी 40 पलाको भनेको दिनको 2 बजेर 4 मिनटसम्म रहनेछ र तत्पश्चात भने त्रयोदशी तिथि प्रारम्भ हुनेछ। ज्येष्ठा नक्षत्र रहेको छ 8 घडी 35 पलाको, जो बिहान 8 बजेर 50 मिनटसम्म रहनेछ। त्यस्तै ऐन्द्र योग रहेको छ 46 घडी 43 पलाको, रातको 12 बजेर 5 मिनटसम्म रहनेछ। त्यस्तै वालवकरण रहेको छ दिनको 2 बजेर 4 मिनटसम्म र तत्पश्चात कौलवकरण प्रारम्भ हुनेछ। सूर्य कर्कट राशिमा छन्, देवगुरु अर्थात् बृहस्पति कर्कट राशिमा नै रहनेछन् र चन्द्रमाको कुरा गर्दा भने चन्द्रमा आज वृश्चिक राशिमा रहनेछन् बिहानको 8 बजेर 50 मिनटसम्म र तत्पश्चात धनुमा चन्द्रमा प्रवेश गर्नेछन्। त्यस्तै आजको दिनको फलको कुरा गर्दा बिहानको 5 बजेर 24 मिनटदेखि 7 बजेर 5 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ र 7 बजेर 5 मिनटदेखि 8 बजेर 46 मिनटसम्म चर बेलाको समय रहनेछ भने 8 बजेर 46 मिनटदेखि 10 बजेर 27 मिनटसम्म लाभ बेलाको समय रहनेछ र 10 बजेर 27 मिनटदेखि दिनको 12 बजेर 8 मिनटसम्म अमृत बेलाको समय रहनेछ र 12 बजेर 8 मिनटदेखि 1 बजेर 49 मिनटसम्म काल बेलाको समय रहनेछ। 1 बजेर 49 मिनटदेखि 3 बजेर 30 मिनटसम्म शुभ बेलाको समय रहनेछ भने 3 बजेर 30 मिनटदेखि बेलुकाको 5 बजेर 11 मिनटसम्म रोग बेलाको समय रहनेछ र बेलुकाको 5 बजेर 11 मिनटदेखि साँझको 6 बजेर 55 मिनटसम्म उद्वेग बेलाको समय रहनेछ। यी त थिए आजको दिनको बारेमा विस्तृत जानकारी। अब भने यहाँहरूको राशिफलको पालो भइसकेको छ। कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनु हुनेछ। यो निवेदनको साथमा अब भने आउनुहोस्, कति पनि ढिलाइ नगरिकन यहाँहरूको राशिफलतर्फ प्रवेश गरौँ। पहिलो राशि मेषबाट। पहिलो राशि रहेको छ मेष राशि र मेष राशि हुने महानुभावहरूका लागि आजको दिन बिहानी पख केही सावधानी अपनाउनु पर्ने खालको दिन देखिएको छ। बिहान 8 बजेर 50 मिनटसम्म अष्टम चन्द्रमाको प्रभाव रहने भएकाले सवारी साधनको प्रयोगमा संयमता अपनाउनु यहाँको लागि फाइदामन्द साबित हुनेछ। तत्पश्चात चन्द्रमा नौ भावमा अर्थात् भाग्य भावमा प्रवेश गर्ने भएकाले दिनको उत्तरार्ध अत्यन्तै फलदायी र ऊर्जावान रहने देखिएको छ। कार्यक्षेत्रमा रोकिएका पुराना कामहरूले गति लिनेछन् र उच्च अधिकारीहरूबाट मार्गदर्शन पनि यहाँलाई मिल्नेछ। धार्मिक तथा सामाजिक कार्यतर्फ अभिरुचि बढ्ने दिन देखिएको छ भने आर्थिक दृष्टिकोणले व्यापार व्यवसायमा नयाँ योजना बुन्नका लागि अनुकूल समय रहनेछ। परिवारका सदस्यहरूसँग सौहार्दपूर्ण वातावरण कायम रहनुका साथै यात्राको योग पनि बनिरहेको छ। स्वास्थ्यका दृष्टिकोणले टाउको वा आँखामा हल्का थकान महसुस हुन सक्छ, तसर्थ पर्याप्त विश्राम र खानपानमा ध्यान दिनु उत्तम हुनेछ। अँध्यारो जतिसुकै बाक्लो भए पनि एउटा सानो बत्तीले त्यसलाई चिर्न सक्छ। हिम्मत नहार्नुहोस्, हजुरको सङ्घर्ष नै सफलताको जग हो। मेष राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ दोस्रो राशि वृष राशि र वृष राशिका महानुभावहरूका लागि आजको दिन बिहानको समय आत्मीय सम्बन्ध र व्यापारिक साझेदारीका लागि निकै अनुकूल रहने देखिएको छ। तर बिहानको 8 बजेर 50 मिनट पश्चात भने चन्द्रमा अष्टम भावमा प्रवेश गर्ने भएकाले विशेष सजगता अपनाउनु पर्ने हुन सक्छ। दिनको उत्तरार्धमा स्वास्थ्यमा केही मन्दी आउन सक्ने वा अनावश्यक खर्च बढ्न सक्ने सम्भावना प्रबल देखिएको छ। कार्यक्षेत्रमा अरूको विषयमा धेरै चासो नदेखाई आफ्नै जिम्मेवारीमा एकाग्र रहनु तपाईँको लागि आज लाभदायक सिद्ध हुनेछ। सवारी साधन चलाउँदा वा हात हतियारको प्रयोग गर्दा विशेष ध्यान दिनुहोला। आर्थिक लेनदेनमा हतार नगर्नु नै बुद्धिमानी साबित हुनेछ। यद्यपि आध्यात्मिक र चिन्तनशील कार्यहरूका लागि यो समय तपाईँको लागि फलदायी साबित हुन सक्छ। परिवारमा धैर्यता र आदरपूर्वक संवाद कायम राख्नाले सम्भावित असमझदारीलाई सजिलै पन्छाउन आज सक्नुहुनेछ। चुनौतीहरू जीवनका परीक्षा हुन्। जसले धैर्यतापूर्वक कठिनाईको सामना गर्छ उसैले विजयको मिठो फल प्राप्त गर्छ। धीर भएर अगाडि बढ्ने प्रयास गर्नुहोस्, दिन राम्रै रहनेछ।
वृष राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ तेस्रो राशि मिथुन राशि र मिथुन राशिका महानुभावहरूका लागि आजको दिन बिहानी पख शत्रु र प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त गर्ने योग बनिरहेको छ। बिहान 8:50 पश्चात चन्द्रमा सप्तम भावमा गोचर गर्नाले तपाईँको दैनिक जीवन र कार्यक्षेत्रमा सुखद परिवर्तनहरू पनि आउनेछन्। व्यावसायिक साझेदारीहरूसँग सम्बन्ध सुमधुर बन्नेछ भने नयाँ सम्झौता वा व्यापारिक विस्तारका लागि उपयुक्त मार्गहरू पनि खुल्ने खालको योग परेको छ। दाम्पत्य जीवनमा मधुरता छाउनेछ र जीवनसाथीको पूर्ण सहयोग पनि यहाँलाई मिल्नेछ। यात्राको क्रममा मनोरञ्जनका साथै लाभदायी अवसरहरू पनि हात पर्न सक्ने सम्भावनाहरू देखिएका छन्। कार्यक्षेत्रमा तपाईँको बौद्धिक क्षमताको प्रशंसा हुनेछ। आर्थिक स्थिति सबल रहनेछ र लगानीका नयाँ ढोकाहरू पनि खुल्नेछन्। स्वास्थ्य सामान्यतया राम्रै रहने देखिएको छ, तैपनि नियमित दिनचर्या र खानपानमा भने सन्तुलन कायम राख्नु उत्तम हुनेछ। सफलता भनेको निरन्तरको प्रयासको नतिजा हो। तपाईँको सकारात्मक सोच र परिश्रमले हरेक असम्भवलाई पनि सम्भव बनाउनेछ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ मिथुन राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ चौथो राशि कर्कट राशि र कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन देवगुरु बृहस्पति र सूर्यको विशेष उपस्थिति तपाईँकै राशिमा रहने भएकाले तपाईँको व्यक्तित्वमा बेग्लै निखार र तेज आउनेछ। बिहान 8:50 चन्द्रमा पञ्चम भावको गोचर गर्नेछ, जसले सृजनात्मक कार्यमा सफलता दिलाउनेछ र त्यसपछि चन्द्रमा छैटौँ भावमा जाने भएकाले रोकिएका पुराना कामहरू सम्पन्न गर्न र प्रतिस्पर्धीहरूलाई पछाडि पार्न तपाईँ आज सफल बन्नुहुनेछ। कार्यक्षेत्रमा तपाईँको निर्णय क्षमताको आज उच्च मूल्याङ्कन पनि हुनेछ। स्वास्थ्य उल्लेख्य सुधार आउनेछ र पुरानो कुनै शारीरिक समस्या वा कुनै रोगव्याधले सताइरहेको भए केही राहतको महसुस यहाँले गर्न सक्नुहुनेछ। आर्थिक मामिलामा लाभका अवसरहरू सिर्जना हुनेछन् र ऋण वा रोकिएको धन फिर्ता आउने योग पनि परेको छ। पारिवारिक वातावरण सुखद रहनेछ। तपाईँको लगनशीलता र उच्च मनोबलले आज हरेक कार्यमा सफलता प्रदान गर्नेछ। आफ्नो आन्तरिक शक्तिलाई चिन्नुहोस्। तपाईँभित्र रहेको आत्मबल नै सबैभन्दा ठूलो ढाल हो, जसले सबै बाधा हटाउन मद्दत पुर्याउनेछ। तसर्थ आन्तरिक शक्तिलाई उजागर गरेर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ कर्कट राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ पाँचौँ राशि सिंह राशि र सिंह राशिका महानुभावहरूका लागि आजको दिनको सुरुवात केही पारिवारिक चिन्ता वा घराइसी कामको व्यस्तताबाट हुन सक्छ। बिहान 8:50 पश्चात चन्द्रमा पञ्चम भावमा प्रवेश गर्ने भएकाले तपाईँको ध्यान अध्ययन, अध्यापन र सृजनात्मक कार्यतर्फ मोडिन सक्ने सम्भावना देखिएको छ। विद्यार्थीवर्गका लागि दिनको उत्तरार्ध अत्यन्तै शुभ र फलदायी साबित हुनेछ। सेयर बजार वा बौद्धिक लगानीका क्षेत्रहरूबाट लाभ मिल्ने सम्भावना पनि देखिएको छ। सन्तानका तर्फबाट सुखद समाचार सुन्न पाउनुहुनेछ। प्रेम सम्बन्धमा निकटता आउनेछ र भावनाको कदर पनि आज हुनेछ। कार्यक्षेत्रमा नयाँ सोच र विचारका साथ अगाडि बढ्दा सफलता प्राप्त हुने खालको योग परेको छ भने स्वास्थ्यमा पेट वा पाचन प्रणालीसँग सम्बन्धी हल्का समस्या देखिन सक्ने भएकाले ताजा र सन्तुलित भोजन ग्रहण गर्नमा जोड दिनु राम्रो हुनेछ। ज्ञान र लगनशीलता नै सफलताका दुई बलिया स्तम्भ हुन्। धैर्यता राख्नुहोस्, समय तपाईँकै पक्षमा आउनेछ सिंह राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ छैटौँ राशि कन्या राशि र कन्या राशिका महानुभावहरूका लागि आजको दिन बिहानको समय भाइ बहिनी र नजिकका साथीभाइको सहयोगले उत्साहजनक दिन रहनेछ। तर बिहानको 8:50 पश्चात चन्द्रमा चौथो भावमा गोचर गर्ने भएकाले घराइसी मामिलामा केही समय र धन खर्च हुन सक्ने सम्भावना रहेको छ। आमा वा परिवारका ज्येष्ठ सदस्यहरूको स्वास्थ्यप्रति सजग रहनु राम्रो हुनेछ। कार्यक्षेत्रमा कामको चाप बढे तापनि तपाईँको दक्षताले परिस्थितिलाई नियन्त्रण भने गर्न सक्नुहुनेछ। जग्गा जमिन वा सवारी साधनसँग सम्बन्धित कारोबारमा हतारमा निर्णय नलिनु नै उत्तम हुनेछ। भावनामा बगेर कसैलाई ठूलो वचन दिनु अघि विचार गर्नुहोला। दिनको उत्तरार्धमा एकाग्रताका साथ गरिएको कामले भविष्यमा राम्रो नतिजा प्रदान गर्नेछ। योग तथा ध्यानको सहारा लिनाले मानसिक शान्ति र ऊर्जा पनि तपाईँलाई मिल्नेछ भने बोलीमा मिठास र व्यवहारमा नम्रता कायम राख्ने प्रयास गर्नुहोला। आन्तरिक शक्ति नै तपाईँको वास्तविक शक्ति हो। प्रतिकूल परिस्थितिमा पनि संयम अपनाउनाले नयाँ बाटो खुल्नेछ। संयमित बनेर अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ कन्या राशिका जातकहरूको लागि। त्यस्तै अघिल्लो राशि रहेको छ सातौँ राशि तुला राशि र तुला राशिका मानवहरूका लागि आजको दिन बिहानी पख वित्तीय मामिलामा सोच विचार गरेर मात्रै कदम चाल्नु उत्तम हुनेछ। बिहानको 8:50 पश्चात चन्द्रमा तेस्रो अर्थात् पराक्रम भावमा जाने भएकाले तपाईँमा नयाँ ऊर्जा र आँटको सञ्चार हुनेछ। रोकिएका कार्यहरूलाई आफ्नै मेहनत र पराक्रमले अगाडि बढाउन सक्नुहुनेछ।
छोटो दूरीको फलदायी र मनोरञ्जनात्मक यात्राको पनि योग परिरहेको छ। सञ्चार, लेखन वा कला क्षेत्रमा आबद्ध व्यक्तिहरूका लागि आजको दिन विशेष उपलब्धिमूलक साबित हुनेछ। दाजुभाइ तथा इष्टमित्रहरूबाट पूर्ण सहयोग र सद्भाव पनि यहाँलाई प्राप्त हुनेछ। कार्यक्षेत्रमा तपाईँको सक्रियताको आज प्रशंसा हुनेछ र आर्थिक स्थिति बलियो बनेर जाने खालको दिन देखिएको छ। साथै लगानीका लागि वातावरण अनुकूल रहनेछ, स्वास्थ्य राम्रै रहनेछ र तपाईँको मनोबल उच्च रहने योग परेको छ, जसले जटिल काम पनि आज सहजै तपाईँले सम्पन्न गर्न सक्नुहुनेछ। तपाईँको मेहनत र आत्मविश्वास नै तपाईँको भाग्यको निर्माता हो। अगाडि बढ्नुहोस्, सफलता तपाईँको प्रतीक्षामा छ। तुला राशिका जातकहरू। त्यस्तै अघिल्लो राशि रहेको छ आठौँ राशि वृश्चिक राशि र वृश्चिक राशिका मानवहरूका लागि आजको दिन बिहानको 8:50 तपाईँकै राशिमा चन्द्रमा रहने भएकाले मानसिक ताजगी र उत्साह तपाईँमा रहनेछ। त्यसपछि चन्द्रमा दोस्रो अर्थात् धनभावमा प्रवेश गर्नाले आर्थिक दृष्टिकोणले दिन अत्यन्तै शुभ रहनेछ। बोलीको प्रभाव पनि बढ्नेछ र तपाईँको मिठासपूर्ण बाणीले बिग्रिएका कामहरू सम्पन्न गर्नको लागि आज मद्दत पुर्याउनेछ। बचतमा वृद्धि हुनेछ भने नयाँ आम्दानीका स्रोतहरू पनि पहिचान गर्न सकिनेछ। कुटुम्ब तथा आफन्तहरूसँगको सम्बन्ध सुमधुर बन्नेछ र घरमा मिष्टान्न भोजन पनि मिल्ने खालको योग परेको छ। व्यावसायिक क्षेत्रमा लगानी बढाउनका लागि अनुकूल अवसर यहाँलाई प्राप्त हुन सक्छ। स्वास्थ्यमा सामान्य ध्यान दिए पुग्नेछ। आज हजुरको नेतृत्व क्षमता र दूरदर्शिताले आजको दिनलाई अत्यन्तै यादगार र सफलता उन्मुख बनाउन मद्दत गर्ने खालको योग बनिरहेको छ। बाणीमा मिठास र मनमा दृढ सङ्कल्प भएमा संसारका हरेक कठिन ढोकाहरू स्वतः खुल्दै जानेछन्। मिठासपूर्ण बाणीलाई प्रयोग गरेर दृढ सङ्कल्पका साथमा अगाडि बढ्नुहोस्, दिन राम्रै रहनेछ वृश्चिक राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि र धनु राशिका मानवहरूका लागि भने आजको दिनको सुरुवातमा केही खर्च बढ्न सक्ने र मानसिक अस्थिरता पनि महसुस हुन सक्ने सम्भावना रहेको छ। तर बिहान 8:50 पश्चात चन्द्रमा तपाईँकै राशिमा प्रवेश गर्ने भएकाले दिनभरिको माहौल पूर्ण रूपमा तपाईँको पक्षमा ढल्किँदै जानेछ। कार्यक्षमतामा वृद्धि हुनेछ र हजुरमा नयाँ विचार तथा उत्साहको सञ्चार पनि भएर जाने खालको योग परेको छ। कार्यक्षेत्रमा मुख्य जिम्मेवारी तपाईँको काँधमा आउन सक्छ, जसलाई तपाईँले कुशलतापूर्वक निभाउन सक्नुहुनेछ। मान सम्मान र प्रतिष्ठामा पनि वृद्धि हुने योग परिरहेको छ। सामाजिक तथा धार्मिक कार्यहरूमा सहभागिता बढ्नेछ र निर्णय लिने क्षमता पनि सुदृढ बनेर जाने खालको योग परेको छ। स्वास्थ्यमा राम्रो सुधार आउनेछ। आर्थिक मामिलामा पनि सुधारका सङ्केतहरू देखा पर्नेछन् र मन उत्साही बन्नेछ। जीवनसाथी र परिवारको पूर्ण सहयोगले दिन प्रसन्नताका साथ बित्ने खालको योग परिरहेको छ। हरेक नयाँ दिनले नयाँ सम्भावना लिएर आउँछ। विगतका कुरा बिर्सेर नयाँ ऊर्जाका साथ अगाडि बढ्नु यहाँको लागि राम्रो हुनेछ धनु राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि र मकर राशिका मानवहरूका लागि आजको दिन बिहानी पख आम्दानीका दृष्टिकोणले समय राम्रै रहने देखिएको छ र सोचेका कामहरू पनि बन्नेछन्। तर बिहान 8:50 पश्चात चन्द्रमा द्वादश भाव अर्थात् 12औं स्थानमा चन्द्रमा जाने भएकाले खर्चमा नियन्त्रण राख्न आवश्यक हुन सक्छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरूमा भने विशेष सफलता मिल्ने योग परेको छ र कार्यक्षेत्रमा केही बाह्य दबाव वा चुनौती आउन सक्ने सम्भावना देखिएका छन्। तर धैर्यता र बुद्धिमानीले काम गर्दा परिस्थिति तपाईँको अनुकूल अवश्य बन्नेछ। स्वास्थ्यका मामिलामा विशेष गरी आँखा वा निद्रासँग सम्बन्धित समस्या आउन सक्ने भएकाले पर्याप्त आराम गर्नु यहाँको लागि उत्तम हुनेछ। अनावश्यक विवाद र बहसबाट टाढै रहनु नै हजुरका लागि हितकर साबित हुनेछ। आध्यात्मिक चिन्तन वा परोपकारी कार्यमा समय बिताउनाले मानसिक शान्ति र सन्तोष पनि मिल्नेछ। प्रतिकूलतामा संयमता राख्नु र निरन्तर प्रयास गरिरहनु नै सच्चा ज्ञानीको पहिचान हो। शुभ फल अवश्य पनि मिल्नेछ। प्रतिकूल समय पनि संयम बनेर अगाडि बढ्ने प्रयास गर्नुहोस् मकर राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ 11औं राशि कुम्भ राशि र कुम्भ राशिका मानवहरूका लागि आजको दिन अत्यन्तै लाभदायक र सुखद रहने खालको योग परिरहेको छ। बिहान 8:50 पश्चात चन्द्रमा एकादश अर्थात् लाभ भावमा गोचर गर्ने भएकाले आर्थिक उन्नति र आम्दानीका नयाँ ढोकाहरू पनि खुल्नेछन्। रोजगारीको प्रयास गर्दै हुनुहुन्छ भने त्यसको लागि पनि आज राम्रै देखिएको छ। रोकिएका पुराना भुक्तानीहरू प्राप्त हुन सक्छन्। कार्यक्षेत्रमा तपाईँको मेहनतको उचित कदर पनि आज हुनेछ र उच्च पदस्थ व्यक्तिहरूको सहयोग पनि मिल्ने खालको योग परेको छ।
साथीभाइ तथा शुभचिन्तकहरूसँगको भेटघाटले मन प्रसन्न रहनेछ। दूरगामी योजनाहरू बनाउनका लागि आजको समय निकै उत्तम रहेको छ। नयाँ वस्तु वा सम्पत्ति जोड्ने योग पनि बनिरहेको छ। स्वास्थ्य उत्तम नै रहनेछ र तपाईँको आत्मविश्वास उच्च रहनेछ। आज परिवारमा खुसीको वातावरण पनि छाउनेछ र सन्तानबाट सुख पनि मिल्ने खालको योग परेको छ। मेहनतको फल ढिलो वा चाँडो अवश्य मिल्छ। आफ्नो लक्ष्यप्रति समर्पित रहनुहोस्। सफलता तपाईँकै हातमा छ। कुम्भ राशिका जातकहरू आजको दिन। त्यस्तै अघिल्लो राशि रहेको छ 12औं राशि अर्थात् अन्तिम राशि मीन राशि र मीन राशिका महानुभावहरूका लागि भने आजको दिन बिहानी पख भाग्यको साथ मिल्नाले रोकिएका कामहरूले गति लिनेछन्। बिहान 8:50 पश्चात चन्द्रमा दशम अर्थात् कर्म भावमा प्रवेश गर्ने भएकाले तपाईँको कार्यक्षेत्र र करियरमा ठूलो सकारात्मक परिवर्तन आउन सक्ने सम्भावना देखिएको छ। नयाँ जिम्मेवारी वा पदोन्नतिको अवसरहरू पनि मिल्न सक्छ। व्यापार व्यवसायमा नयाँ योजनाहरू लागू गर्न सकिनेछ र सोचेभन्दा राम्रो लाभ पनि मिल्नेछ। समाजमा तपाईँको मान प्रतिष्ठा र प्रभावमा वृद्धि भएर जाने खालको योग परिरहेको छ। बुबा वा पितृतुल्य व्यक्तिहरूको मार्गदर्शन र सहयोग तपाईँका लागि आज वरदान साबित हुनेछ। प्रशासनिक वा सरकारी कामहरू सहजै सम्पन्न हुने खालको योग पनि परिरहेको छ। स्वास्थ्य सामान्यतया राम्रै रहने खालको योग परेको छ भने तपाईँको सकारात्मक सोच र कार्यकुशलताले आज सबैलाई प्रभावित पार्न सफल बन्नुहुनेछ। कर्मै तपाईँको पहिचान हो। निष्काम भावले गरिएको सत्कर्मले सधैँ उच्च स्थान र सम्मान दिलाउँदछ। आफ्ना साना साना गल्ती कमजोरीहरूलाई त्याग्दै निष्काम भावले अगाडि बढ्न सक्दा दिन राम्रै रहनेछ मीन राशिका जातकहरूको लागि। यी त थिए राशिले गरेका सङ्केतहरू। राशिले राम्रो नराम्रो, सकारात्मक नकारात्मक जे जस्तो सन्देश प्रवाह गरे तापनि तपाईँले सकारात्मक सोच राखेर सत्कर्म गर्दै अगाडि बढ्नुभयो भने आज नभए भोलि निश्चय पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ सकारात्मक सोचका साथमा सत्कर्म गर्दै अगाडि बढ्नुहोला, किनकि राशिफल ज्योतिषको अत्यन्तै स्थूल गणना हो। तसर्थ यदि तपाईँलाई सूक्ष्म गणना गराएर, आफ्नो कुण्डलीको विश्लेषण गराएर, आफ्नो जीवनको बारेमा, भविष्यको बारेमा, विदेश यात्राको बारेमा, अध्ययन अध्यापन र नोकरीको बारेमा, परिवार सम्बन्ध र स्वास्थ्यका बारेमा, व्यापार बिजनेस र पार्टनरसिपका बारेमा, यी र यस्ता विविध विषयहरूमा कुनै पनि प्रकारको सठिक जानकारी चाहिएको छ अथवा समस्या परेर तपाईँ समाधानको खोजीमा हुनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा दिएका सम्पर्कका माध्यमहरूद्वारा कुनै पनि बेला हामीसँग सम्पर्कमा आएर सजिलै तपाईँले आफ्नो जिज्ञासा निवारण गर्न सक्नुहुनेछ अथवा समस्या परिरहेको भए समस्याको समाधान पनि यहाँले ज्योतिषीय माध्यमद्वारा प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा कृपया आफ्नो राशि अवश्य कमेन्ट गर्नुहोला, तपाईँको राशि कुन हो र भिडियोलाई एक लाइक अवश्य गरिदिनुहुनेछ। तपाईँले गरेको एक लाइकले अन्य थुप्रै व्यक्तिसम्म यो सामग्री पुग्नेछ र आगामी दिनमा पनि यस कामलाई निरन्तरता दिनको लागि त्यसले मलाई थप ऊर्जा र प्रेरणा प्रदान गर्नेछ। तसर्थ भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने कृपया एक लाइक अवश्य पनि गरिदिनुहुनेछ। साथै च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नाले समयमा नै तपाईँले आगामी दिनहरूमा पनि राशिफल सहित दिनको बारेमा सठिक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यो निवेदनको साथमा यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको आजको दिन शुभ बितोस्। यहाँहरू माझबाट बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।